यहाँहरू सबैलाई नमस्कार। म नारायण अवस्थी। आज म धनगढी उपमहानगरपालिका वडा नम्बर 9 बङ्ग्रामा आएको छु। यहाँ 108 the divine agro फार्मका सञ्चालक रोशन साउँद हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्नेछु। म एकैछिन उहाँले लगाएको यो फुलको बारी देखाउन चाहन्छु। यो सयपत्री फुल तिहारका लागि उहाँले तयार गरिराख्नु भएको छ। ढक्कमक्क बारी फुलेको छ, फुल्ने क्रममा पनि छ। यो यति सुन्दर र मनमोहक देखिएको छ। यसको आनन्द, यसले फुलहरूले दिने आनन्दको अनुभूति यहाँहरूले पनि गर्नुभएको छ होला। फुलको बारीमा गयो भने कस्तो अनुभूति हुन्छ भनेर म रोशनजीसँग कुराकानी गर्नेछु। नमस्कार
हजुर नमस्कार।
रोशनजी, के छ यसपालि यो फुल तपाईँको फुलेर ढकमक्क भएको छ बारी? यो वर्ष कति क्षेत्रफलमा फुल रोप्नु भएको हो यहाँले?
गत वर्षको भन्दा सर अहिले चाहिँ हामीले बढाएको छु फुलहरू होइन। अब योपालि चाहिँ हाम्रो झन्डै झन्डै यो 22 कट्टामा अहिले चाहिँ तपाईँको सयपत्री फुल खेती भइरहेछ, ढकमक्क फुलिरहेको पनि छ। अब अवस्था योपालि चाहिँ उसरी तिहार राम्रै खपत होला भन्ने चाहिँ मेरो मनमा लागिरहेछ। अब हेरौँ, अब त्यो चाहिँ अब बिस्तारै थाहा भइहाल्छ बिक्रीमा।
कति हजार बोट लाउनु भएको
अहिले हामीले 11,000 बोट लगाएको छौँ सर धनगढी ब्रान्चमा मात्रै।
थियो?
अहिले चाहिँ अरू ठाउँमा पनि हाम्रो थुप्रै छ, तर चाहिँ धनगढीको लागि यत्तिको लागि ठिकै हुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले अहिले 11,000 बोटले खपत यहाँको चाहिँ ठिकै हुन्छ।
यो कुन जातको फुल हो?
हाम्रो यो 333 छ, 555 छ, लगभग 3टा भेराइटी छ सर अहिले हाम्रो यहाँ। यो चाहिँ 999 पनि छ, 333 अनि 555, तिनवटा भेराइटी लगाएको छ सर अहिले हामीले।
यो फुल्न अहिले त ढक्कमक्कै फुलेको छ। यसले उत्पादन दिन थालेको कहिलेदेखि? दसैँमा पनि बिक्री गर्नु?
यो दसैँको 2 हप्ता अगाडि नै हामीले लगभग लगभग हार्भेस्टिङ सुरु गरिसकेको यसको चाहिँ। अब झन्डै चाहिँ अब फुल्ने क्रम जारी नै छ, अलिकति अब फुल्दै टिप्दै फुल्दै टिप्दै जाँदाखेरि अब यो चाहिँ जति पनि अहिले शीतले असर नपार्यो भने चाहिँ यसले चाहिँ लगभग लगभग 2-3 महिनासम्म रेगुलर उत्पादन दिने चाहिँ हामीले आकलन राखेको छु अहिले।
यही बिरुवाले मङ्सिरसम्म, पुससम्म।
हजुर हजुर, मङ्सिरसम्म चाहिँ मङ्सिरको विवाह व्रतनको लागि चाहिँ अनिवार्य यसले चाहिँ खपत हुने अनुमान लगाएको छ।
यो धनगढीमा तपाईँहरूले सुरु गरेको अहिले यो दोस्रो हो कि तेस्रो वर्ष?
अहिले हाम्रो यो चाहिँ चौथो वर्ष भयो सर धनगढीमा चाहिँ। अहिले गत वर्षको भन्दा हामीले मेवा खेतीसँगै घुसुवा बालीको रूपमा यो सयपत्री लगाएको छौँ। त्यसले अलि प्रभाव पार्यो बिचमा चाहिँ, अलि ओझिल अलि भन्दाखेरि अब घाम शीतल पर्ने भएकाले शीतले प्रभाव पार्ने भएकाले त्यही भएर हामीले अहिले मेवा हटाएर केवल यो चाहिँ सयपत्री फुल मात्रै लगाएर चाहिँ यो वर्ष एकदम राम्रो भएको छ। अब गत वर्षको भन्दा चाहिँ अब हेरौँ अब अवस्था कस्तो हुन्छ मार्केटको।
अहिले पनि बिक्री भइराखेको छ भन्दै हुनुहुन्छ।
मजाले गइरहेछ सर अहिले पनि।
कहाँ कता बजार पाइराख्नु भएको छ यहाँले?
अहिले हाम्रो चाहिँ सर बाहिर बाहिर गइरहेछ अर्डरहरू। फेरि तिहारको लागि अग्रिम बुकिङ पनि धेरै आजै लगभग लगभग 4-5 कुइन्टलको अर्डर आइसकेको छ। अब चाहिँ अवस्था चाहिँ अहिले होलसेल पनि अनि फुड आफै पनि चाहिँ बेच्ने चाहिँ हामीले आकलन गरेका छौँ माला बनाएर। अहिले चाहिँ अर्डरहरू
धनगढीका अलावा कता पठाइराख्नु भएको छ?
धनगढीको अलावा चाहिँ हामीले यता बुटोलदेखि बुटोल, भैरवा अनि काठमाडौँ चाहिँ पोखरा यी ठाउँहरूमा अलि अनि महेन्द्रनगर ठाउँहरूमा पठाइरहेको छु सर अहिले।
फुल टिपेर पठाउनुहुन्छ कि माला नै उनेर?
उहाँहरूको अर्डर अनुसार माला आवश्यक परे माला पनि बनाइदिन्छौँ र फुलहरू केजीको हिसाबले पनि पठाइरहेको छौँ अहिले चाहिँ।
अब तिहारको तयारीमा जुट्नु भएको छ त्यसो भए।
हजुर, अब त्यहाँ लगभग लगभग 29-30 गतेबाट चाहिँ हाम्रो तिहारको चहल पहल धेरै हुन्छ, यहाँ माला उन्ने काम चाहिँ जारी रहन्छ। अहिले चाहिँ अरू ब्रान्चमा चाहिँ हाम्रो माला उन्न सुरु भइसकेको छ, तर उता चाहिँ उनेर उता स्टोरमा राखेर बल्ल सबै साथीहरू एक ठाउँमा जम्मा भएर यताको चाहिँ अलि ढिलो गरौँला भनेर हामीले अलि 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 ग्याप छ सर।
यसपालि अब यो बारी हेर्दाखेरि निकै राम्रो फुलेको छ।
हजुर,
यो फुल कति क्विन्टल जति उत्पादन होला जस्तो तपाईँको अनुमान, जस्तो तिहारसम्मलाई?
मेरो अनुमान चाहिँ हामीले लगभग लगभग 15-16 हजार माला बन्छ कि भन्ने आकलन गरेको छु सर। अब 15-16 हजार माला बन्यो भने उसरी सन्तुष्टिजनक नै होला भन्ने चाहिँ तथ्याङ्क राखेको छु। योपालि तिहार छिटो भएको हुनाले पनि अलिक कोपिलाहरू कोही कोही कोपिला पनि छ, सबै फोक्रिन पाएको छैन, तैपनि हामीले यो अलि छिटो फुलिसकेको छ, अलि ढलेर अलिकति हावाहुरीले प्रभाव पारेको, नभए त सबै लगभग लगभग हाम्रो 80% 85% चाहिँ फुलिसकेको छ फुलहरू चाहिँ।
यो माला चाहिँ कसरी दिइराख्नु भएको छ अब तिहारमा अथवा कसरी दिने?
अहिले चाहिँ हाम्रो 80मा गइरहेको छ सर मालाहरू है। अब तिहारमा चाहिँ तिहारको त्यो मार्केटको अवस्था कति फुलले कतिको मार्केट अरूको फुलले अथवा हाम्रो फुलले कतिको मार्केट धान्न सक्छ, त्यही हिसाबले चाहिँ यसको रेट निर्धारण हुन्छ सर। हामीले
जस्तो अहिले जस्तो बुकिङमा गर्नेहरूले त त्यही आधारमा तपाईँले लिइराख्नु भएको छ होला।
अहिले चाहिँ बुकिङमा चाहिँ हामीले लगभग लगभग 350देखि होलसेल दिइरहेको छु अहिले चाहिँ। तिहारमा फ्याट्टै भन्न सकिन्न, माहौल अलि बाङ्गो पनि हुनसक्छ भन्दाखेरि चाहिँ अभाव भयो भने अलिकति त कम तलमाथि जे पनि हुनसक्छ।
कम बेसी जे पनि हुनसक्छ।
अब त्यो चाहिँ त्यो दिन नै थाहा हुन्छ। अहिले चाहिँ अग्रिम बुकिङको लागि चाहिँ 350मा चाहिँ मैले 300 350मा अहिले दिइरहेको छु।
जस्तो धनगढीमै चौथो वर्षमा हुनुहुँदो रहेछ यो कृषि गरिराख्नु भएको फुल खेती, तपाईँको यो गएका वर्षहरूको अनुभवले के सिकायो?
हजुर। यसमा चाहिँ सर एक यो चाहिँ फिक्स छ अहिले जस्तै यो फुल खेतीमा चाहिँ अहिले चाहिँ अलिक कम्पिटिसन जस्तै मानौँ न, अहिले जस्तै अहिले साथीहरू पनि धेरै अहिले फुलखेती धनगढीमा आत्मनिर्भर बनाउने उद्देश्यमा लागि पर्नु भएको छ। सबैले आफ्नो ठाउँमा उत्पादन गर्नुभएको छ। तर चाहिँ हामीले चाहिँ सोचेभन्दा यो चाहिँ नगदे आम्दानीको स्रोत हो कि यसमा चाहिँ फिक्स भन्न सकिन्न। यदि राम्रो रेट पायो, बाहिरबाट फुल आइदिएन भनेपछि अब चाहिँ यसको चाहिँ तत्काल नगद आम्दानी हुन्छ, राम्रो छ आय स्रोत, छोटो समयमा आम्दानी पनि हुने अनि आफ्नो चाहिँ जस्तै पाठ पूजा विवाह व्रतबन्धनमा चाहिँ एउटा सहयोगको रूपमा पनि हुने, एकदम सुगन्ध आनन्द लिन पाइने, मजाले रमाइलो लिन पाइने, यो चाहिँ मैले एकदमै राम्रो लागिरहेको छ।
जो ग्राहक तपाईँकोमा आउँछन् उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले एकदमै राम्रो गर्नुभएको छ, कृषि पढेर आफ्नै ठाउँमा गर्नुभएको छ होइन। अब सबैजना लागि पर्नु भएको छ, अब भए पनि नभए पनि एक दिन त अवश्य नै हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले जागिर छोडेर अथवा कृषि क्षेत्रमै आफ्नै माटोमा आफै आफ्नै हातले आफ्नै पसिना रगत बगाएर चाहिँ उत्पादन पहिले स्वयं आफैले गर्नुपर्छ उद्देश्यले चाहिँ हामी लागिरहेछौँ। अब हेरौँ न कस्तो हुन्छ माहौल।
धनगढीमा त यो प्लास्टिक जन्य फुलको मालाहरू पनि प्रतिबन्धित छ,
हजुर, एकदम राम्रो गर्नुभएको छ मेयर साहबले चाहिँ। अहिले चाहिँ हाम्रो प्रतिबन्धित लगाउनु भएको छ, बाहिरको फुल आयात गर्न नपाउने भन्ने चाहिँ सूचना हालिराख्नु भएको छ।
अन्य पालिकाले पनि गरेको छ त्यस्तो?
त्यसको कारणले चाहिँ अन्य पालिकाले पनि अहिले धेरै ठाउँमा अहिले चाहिँ गरिरहेछ। यता चाहिँ हाम्रो दोधाराले पनि अहिले अस्ति नै गरिरहेछ, अनि चाहिँ यस्ता गोदावरीले पनि गरिरहेछ। सबै ठाउँले अब पहिले पहल चाहिँ हाम्रो धनगढी उपनगरपालिकाले एकदमै पहल चालिदिनु भयो, तालिम दिनुभयो, सबै किसानलाई तालिम दिनुभयो, त्यही ठुलो कुरा हो। अब एउटाले मात्रै गरेर धनगढीको मार्केट सम्भव छैन, सबैजना लागिराख्नु भएको छ, हामी पनि लागिरहेको छौँ, सक्दो सहयोग हामीले पनि गरिरहेको छौँ, उहाँहरूबाट पनि लिइरहेको छौँ, त्यही ठुलो कुरा छ।